देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
गौरवशाली पार्टीसित एकता भयो भन्ने को केन्द्रीय समितिमा आयो, कोसित एकता भयो भन्ने थाहा छैन। जसको चुनाव चिन्ह स्याउ थियो। एकचोटि चितवनमा लड्डु खाएर दशा लायो, अब स्याउ खाएर दशा लाग्ने सम्भावना हो। एकचोटि चितवनमा लड्डु खाएर दशा लायो, अब स्याउ खाएर दशा लाग्ने सम्भावना हो। बाटामा, घाटामा, कोठामा, जङ्गलमा मलाई किन केन्द्रीय समिति किन नबनायो भनेर भन्यो भनेदेखि केन्द्रीय समितिमा टिको लगाइदिने, आफै टिको लाउने आफै हिँड्ने। कुनै मिटिङ बस्नु पर्ने, कुनै अधिवेशन गर्ने, महाधिवेशन गर्नु पर्ने के मतलबै छैन। फर्किने होइन, एकता गर्ने कि त्यो पछाडि फर्किने एकता गर्ने। अहिले एमाले त त्यो फर्किने भनेको छैन मैले। तपाईँले प्रवेश भन्नुहुन्छ, कहिले प्रवेश गरे? हामी एमालेमा कहिले प्रवेश गर्यो, कहिले सेनेचर प्रवेश गर्यो? हामी त नेकपा हुँदै गएका हौँ। त्यो सर्वोच्चले बिचमा निर्णय गरिदियो कि तपाईँको सर्वोच्चले थाहा छैन, त्यो अप्ठ्यारो पारिदियो हो कि हामीलाई। उहाँ पार्टीभित्र भित्रिएको माओवादी केन्द्र भएको अथवा अहिलेसम्म छैन, निर्वाचन आयोगमा चिन्दैन, निर्वाचन आयोगले कानुनले चिन्दैन। यस्तो किसिमको अराजकले पार्टी चल्छ। अनि त्यस्तो पार्टीका नेताहरूले हामीलाई गरेको कारबाही त्यो मान्य हुन्छ, अनुशासन हुन्छ? आफू अवैधानिक छ, हामी जनताबाट चुनेको वैधानिक जनप्रतिनिधिलाई कारबाही हुन्छ। लोकतान्त्रिक विधि अनुसार त्यो अधिवेशन महाधिवेशन भएन भने पनि मानिदियौँ हामी। तर 2069 सालदेखि 9 वर्ष भयो भने के हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले 9 वर्षसम्म महाधिवेशन नगर्न छुट दिन्छ? दिँदैन, त्यो सम्भव छैन। मैले यहाँ के जानकारी गराउन खोजेको भने मानव 2 वर्ष लो ग्रेस मार्क पाउनु उहाँहरूले चाहिँ शून्य समय पाउनु पार्टी एकताको अवधिभित्र। एमाले र माओवादी केन्द्र पार्टी एकता त 2 वर्ष, त्यति बेला पनि 7 वर्ष हुन्छ। हाम्रो ऐनमा के छ, निर्वाचन आयोगको ऐनमा के छ भन्नुहुन्छ भने दल सम्बन्धी 5 वर्ष महाधिवेशन गर्नुपर्ने। 5 वर्षमा महाधिवेशन नसक्यो भने निवेदन हालेर आग्रह विनय गर्यो भनेदेखि 6 महिनासम्म थप्ने, त्यो पनि निवेदन केही पनि छैन। त्यो 2 वर्ष ग्रेस मार्क पायो भने पनि 7 वर्ष भएको छैन महाधिवेशन। एउटा नाम मात्रको चाहिँ 72 कि 73 सालमा एउटा अधिवेशन भनिएको छ, एकता अधिवेशन भनिएको छ। त्यो एकता अधिवेशनमा एउटा गौरवशाली पार्टी अस्ति एउटा चाहिँ नि रातो पार्टीले को कुन संवाददाताले कसैले एउटा सूचना जारी गरेको छ, तपाईँले पढ्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको वैधानिकता बचाइदिन अब त्यो गौरवशाली पार्टीका भविष्य पराजुलीले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेल्नु भनेको छ। त्यहाँ 10वटा पार्टीको एकता भएको थियो भन्ने छ। त्यो 10वटा पार्टी मध्येको एउटा 7वटा पार्टीहरू निर्वाचन आयोगमा दर्तै नभएको पार्टी छ। त्यस्तो कुरालाई निर्वाचन आयोगले चिन्दैन। 69 सालमा जो केन्द्रीय समिति बन्यो त्यसको एउटा चाहिँ निर्वाचन आयोगमा केन्द्रीय समिति र त्यसको विधान प्रतिनिधि जानुपर्ने त्यो छ भने पनि त्यसपछि 70 सालमा अर्को केन्द्रीय समिति, 71मा अर्को केन्द्रीय समिति, 72मा अर्को, 73, प्रत्येक वर्ष र महिना पछि चाहिँ केन्द्रीय समिति फेरबदल त्यस्तो पाइन्छ। एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म त्यसरी केन्द्रीय समिति थप्न पाइन्छ। एकपटक त 4000सम्म केन्द्रीय समिति, जो 4000 मात्रै हामी मानेका छैनौँ। बाटामा, घाटामा, कोठामा, जङ्गलमा मलाई किन केन्द्रीय समिति किन नबनायो भनेर भन्यो भनेदेखि केन्द्रीय समितिमा टिको लगाइदिने, आफै टिको लाउने आफै हिँड्ने। कुनै मिटिङ बस्नु पर्ने, कुनै अधिवेशन गर्ने, महाधिवेशन गर्नु पर्ने के मतलबै छैन। तपाईँलाई थाहा छैन 4000 मात्रै होइन, 6, 8, 7 हजार जति थिए। एउटा पत्रिका लेखेको थियो, कुन पत्रिकाले तपाईँलाई थाहा होला, माओवादी केन्द्रको केन्द्रीय समितिको सङ्ख्या पत्ता लगाउनलाई पुरस्कार दिइन्छ भने। बाटा घाटा जहाँ जहाँ केन्द्रीय समिति बनायो टिको लाग्यो, कतिलाई टिको लाग्यो लाउनेलाई त थाहा छैन। खै त्यो 4-5 हजारको केन्द्रीय समितिको चाहिँ बनाएको चाहिँ लिस्ट चाहिँ निर्वाचन आयोग जानु पर्दैन, अपडेट हुनु कति सङ्ख्याको केन्द्रीय समिति छैन। अनि 69को केन्द्रीय समिति एउटा छ भने 70मा अर्को छ, 72मा अर्को छ, अर्को फेरि चाहिँ एकता भयो।
गौरवशाली पार्टी लगायतका 10वटा पार्टी, 9वटा 10वटा पार्टी एकता भयो अरे। गौरवशाली पार्टी मात्रै मध्येको तिनवटा पार्टी मध्ये गौरवशाली पार्टी निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, जसको अध्यक्ष भविष्य पराजुली हुनुहुन्छ। भविष्य पराजुलीलाई केन्द्रीय समितिमा राखिएन भनिसकेपछि त्यसले बचाइदिने भयो अब पार्टी। गौरवशाली पार्टीसित एकता भयो भने को केन्द्रीय समितिमा आयो, कोसित एकता भयो भन्ने थाहा छैन। जसको चुनाव चिन्ह स्याउ थियो, एकचोटि चितवनमा लड्डु खाएर दशा लाग्यो, अब स्याउ खाएर दशा लाग्ने सम्भावना हो। त्यो स्याउ पनि फाप्ला जस्तो छैन, स्याउ खायो हिँड्यो, केन्द्रीय समिति पनि छैन एकता गऱ्यो भन्ने कुरा त्यो कागजी मात्रै छ। यस्तो किसिमको राजनीतिक तरिकाले हुन्छ, तथ्यमा आधारित भएर जान पर्दैन। मैले भन्न खोजेको कुरा कहाँनिर छ भने यस्तो प्रकारको भएर 2072 सालमा देवेन्द्र पौडेल भन्ने एकजना नेतालाई कारवाही भयो 72 सालमा। उनी फेरि पछि चाहिँ नेपाल पछि उनी उसमा पनि आए, यो पार्टी एकतामा पनि आए, अहिले केन्द्रीय समिति हुनुहुन्छ, अहिले हामीलाई कारवाही गर्ने ठाउँमा हुनुहुन्छ उहाँ। तर कति बेला उहाँ चाहिँ वास्तवमा पार्टीभित्र कारवाही गरेको थाहा छ, उहाँ पार्टीभित्र भित्रिएको माओवादी केन्द्र भएको अथवा अहिलेसम्म छैन, निर्वाचन आयोगमा चिन्दैन, निर्वाचन आयोग कानुनले चिन्दैन। यस्तो किसिमको अराजनीतिक पार्टी चल्छ। अनि त्यस्तो पार्टीका नेताहरूले हामीलाई गरेको कारवाही त्यो मान्य हुन्छ, अनुशासन हुन्छ? आफू अवैधानिक छ, हामी जनताबाट चुनेको वैधानिक जनप्रतिनिधिलाई कारवाही हुन्छ। त्यस कारणले हामीले प्रतिवाद गरे। देशका यो अभियानले देशका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई विचार र विधिमा, संविधानमा, कानुनमा अनुशासित नभएसम्म देश जुन किसिमको अस्थिरता र गडबडतिर अराजकतिर गइरहेछ, यसलाई कन्ट्रोल गर्न पनि यो एउटा सुरुवात मात्रै हो। स्वयं माओवादी केन्द्रलाई पनि यदि उसले चाहिँ वास्तवमादेखि पार्टी खोल्ने हो भनेदेखि एउटा विधि सङ्गत के अरे संविधान सङ्गत, कानुन सङ्गत नबाज्ने किसिमले र त्यसै अप टु डेट हुन सक्नुपर्दछ, तब देशको लागि रक्षा गर्न सकिन्छ। आफै अराजकता छ, आफै अनुशासनहीन छ, आफै विसर्जनतिर गइरहेछ, त्यसले चाहिँ अरूलाई अनुशासन लाउनुको के अर्थ छ? कार्यशैलीको विकास भन्ने एउटा, गर्ने एउटा, अगाडिपट्टि एउटा लगाइदिरहेछ, अर्कोतिर गएर अर्को गर्ने, यस्तो किसिमको मुखमा राम राम बगरीमा छुरा
नेपाली राजनीति त त्यही त भइरहेछ नि।
हो। त्यस कारणले यसलाई स्ट्रगल गर्नु पर्यो। तपाईँ मिडियाका साथीहरूले यसलाई इमान्दारीतिर वकालत गर्नुहोस्। मेरो आग्रह छ, जित सत्यको हुन्छ, जित विज्ञानको हुन्छ। त्यस कारणले तपाईँ हामीले सबैले मिलेर गरौँ। र मैले आजको यो भनाइमा पनि मैले कसैप्रति पूर्वाधारी भएर तपाईँले पनि विचार राखिदिँदाखेरि हामीलाई पनि सजिलो पार्ने किसिमले जे भनेको त्यही राखिदिनुहोस्। अब प्रोभोकेटिभ बनाइन्छ, उल्का बनाइन्छ, के हो भन्नुहुन्छ, त्यहाँ लडाइँ पारिदिनुहुन्छ, त्यसो तपाईँले गर्नु भएन।
होइन, त्यसो त पार्टीभित्र प्रचण्ड पनि त भारी भए तपाईँहरूको लागि त्यतिखेर त
हामीलाई के भारी छैन, केही छैन। उहाँ भारी राम्रो काम गरे त उहाँ
छोड्नुपर्ने आवश्यक थिएन। उहाँलाई बाइकट गरेर तपाईँहरूले नि सञ्चालन गर्न सक्नुहुन्थ्यो, तपाईँहरूले नि नेतृत्व लिन सक्नुहुन्थ्यो नि त प्रचण्ड बाहेक पनि त्यहीभित्र अन्तर्द्वन्द्व गरेर।
यो एउटा स्ट्रगल हो। यसले या त पुराना नेताहरू चाहिँ रूपान्तर हुन्छन् या त नयाँ नेतृत्वले त्यसो ठाउँ लिन्छ। यो एउटा स्ट्रगल हो। तपाईँले 70 वर्षको इतिहास हेर्नु भएको छैन? नेपालको राजनीति आन्दोलनको 70 वर्ष सुरुमा आफ्नो आफ्नो ढङ्गले आफ्नो तरिकाले शैलीबाट गरे नि त। हुँदाहुँदै गएर कहिले हतियार उठाए, कोही शान्तिपूर्ण आन्दोलन, कहिले जनयुद्ध नै गरे, त्यसपछि लास्टमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन राजाको निरङ्कुशता व्यर्थ पार्यो। पहिला त विवाद थियो नि, पछि लास्टमा युनिफाइड भयो। यो त सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि सबैलाई सहमति गर्दाखेरि सत्यको विजय गराउने कुरा हो। यो एउटा स्ट्रगल हो।
यहाँहरूले भने जस्तै रूपान्तरण प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले गर्यो भने तपाईँहरू त्यो पार्टीमा फर्किने आधार र सम्भावना छ?
फर्किने होइन, एकता गर्ने के, त्यो पछाडि फर्किने एकता गर्ने। अहिले एमाले त त्यो फर्किने भनेको छैन मैले। तपाईँले प्रवेश भन्नुहुन्छ, कहिले प्रवेश गरे? हामी एमालेमा कहिले प्रवेश गर्यो, कहिले सेनेचर प्रवेश गर्यो? हामी त नेकपा हुँदै गएका हौँ। त्यो सर्वोच्चले बिचमा निर्णय गरिदियो कि तपाईँको सर्वोच्चले थाहा छैन, त्यो अप्ठ्यारो पारिदियो हो कि हामीलाई। त्यस्तो पनि कहिलेकाहीँ बेहोरेर जानुपर्छ के गर्नु, मान्ता के के मर्ता क्या नै गर्दा जस्तो गरेर एउटा गर्नुपर्ने के गर्नु? अब त्यहाँ छौँ, सकाएर गर्नुपर्ने छ, अब पार्टीलाई विकास गर्नुपर्ने छ, विचारमा विकास गर्नुपर्ने छ, राजनीतिमा विकास गर्नुपर्ने छ, आन्दोलनमा विकास गर्नुपर्ने छ। त्यो त के त्यो त सबै चिज कहीँ चिज त सधैँ हामीले भने जस्तो हुन्न नि।
यो राजनीतिमा नेताहरू जति बैगुनी भए पनि हुँदै नहुने हुँदो रहेछ है नेताजी।
अनि यो त के छ भनेदेखि यो फिल्टर हुन्छ, टाइम लाग्छ, कहिले छिटो पनि हुन्छ कहिले टाइम लाग्छ। हामीले राजाको निरङ्कुश व्यवस्था फाल्नुपर्छ भन्दा 70 वर्षसम्मबाट लडेको लडाइँ गऱ्यौँ, 70 वर्ष लाग्यो, फाल्दा फालियो नि। अब अहिले पनि तपाईँहरूले भन्नुहुन्छ कि हुँदैन क्यारे भन्नुहुन्छ, हुन्छ। किन राजनीतिक पार्टीका नेताहरूले चाहिँ यो कुरा सोच्नुपर्छ कि आशावादी हुनुपर्छ।